धन्यवाद भाइ, तिमीले ग्यास पाइदिएकोमा, ल्याइदिएकोमा है। ल साथीहरू होइन, अब तल केटाहरूले तल ग्यास सामान फसाछन् कि, अब हामीहरू चाहिँ यो उठाउनु पर्छ के। ल अर्को गाडीमा लोड गरिदिन्छौँ। अल राइट साथीहरू, welcome back to my new vlog. होइन सन्चै, मैले अस्ति नै भनेको तपाईँले म हुम्ला जाँदैछु, हुम्ला जाँदैछु भनेर। सो म हुम्लामा आएँ, तर फर्स्ट स्लटमै गोली खाए जस्तो हुन्छ नि, युद्ध जाँदाखेरि फर्स्ट राउन्डमा गोली खाए जस्तो भयो क्या हाम्रो। जब हामी हुम्लाको जितेगाडाको बाटो क्रस गरेर हामी यता आयौँ, फर्स्ट राउन्डमा हामीहरू के पऱ्यो, ब्लक परिदियो। त्यो पछाडिको लाइन भनेको पुरै ब्लकिङ लाइन हो होइन, यो सब गाडी ब्लक भएर बसेको लाइन हो। अनि माथि आकाश गडगडाइरहेछ, हामीहरू उयो खोलामा चाहिँ अड्किरहेछौँ। सो साथीहरू के हो भन्दाखेरि होइन, हुम्लाको बाटो यति जोखिमपूर्ण छ, यति जोखिमपूर्ण छ, हामी हुम्ला जाँदाखेरि मर्छौँ कि बाँच्छौँ भन्ने कुरा हामीले थाहा हुँदैन क्या। माथिबाट कहिले पहिरो खस्छ, कहिले भिडमा ढुङ्गा खस्छ, कहिले बाढी आउँछ, कहिले पहिरो आउँछ, के हुन्छ हामीलाई थाहा हुन्न। तर यति साहसपूर्वक हामीले यात्रा गर्नुपर्छ कि कुरै छोडिदिनु क्या साथीहरू। सो अहिले हामी चाहिँ कति धेरै मान्छेहरू छ, यस्तो अल्पत्र परिरहेको छ, आकाशमा पानी पर्ने सम्भावना धेरै छ। अनि यत्रो लाइन गाडीको छ, बस पनि त्यत्तिकै छ, बसको प्यासेन्जर, हाइसको प्यासेन्जर छ, ट्रकहरू त्यत्तिकै छ र उताबाट गाडीहरू पनि आउने होला, उतापट्टि पनि जाम छ। तर बाटो यति गाह्रो छ साथीहरू, यत्रो भिडमा यात्रा गर्नुपर्छ। ऊ माथि पनि भिडहरू यति भिरालो छ कि त्यहाँबाट ढुङ्गा खस्छ कहिलेकाहीँ, यति गाह्रो हुन्छ। मृत्युसँग लडेर हामीहरू चाहिँ यात्रा गर्नुपर्ने हुन्छ। सो केटाहरू त्यही हो होइन, यति गाह्रो हुनेवाला छ यात्रा, किनभने बर्खा मासको यात्रा हो, जे पनि हुनसक्छ, जस्तो सुकै अवस्थामा पनि हामीले पार गरेर चाहिँ हामीले डेस्टिनेसनसम्म पुग्नुपर्ने हुन्छ। सो हेर्दै गर्नु होला केटाहरू, हामी चाहिँ अहिले खुलालु पुलमा छौँ, खुलालुको यो खोलाको नजिकै छौँ। सो हेर्दै गर्नु होला साथीहरू, के कस्तो हुन्छ म भिडियो मार्फत सबै देखाउने छु यहाँको जनजीवन, यहाँको बाटो घाटो। र केटा I think केटा होइन, बाटो खोलिसक्यो हो, अब हामी चाहिँ जान्छ होला लाग्छ मलाई। गाडीहरू उताबाट त आइसक्यो होइन, टन्न गाडीहरू आएको छ, ट्रक पनि आयो निस्क्यो अहिले चाहिँ। सो आशा छ हामी बाटो चाहिँ खुल्यो होला अनि हामी जान पाउँछ होला अब चाहिँ लाग्छ मलाई। हेरौँ त्यही पनि के हुन्छ केटा हो, हेर्दै गर्नु होला। सो केटा हो, फाइनली बाटो खुल्यो होइन, बाटो खुल्यो, हामीहरू जाने अब गाडी सब गइसक्यो यहाँ अगाडि। ल हेर केटा हो, हेर गाडी सब गइसक्यो, ती पनि जाने हो केटा हो, हेर्दै गरेर यहाँ अब खुलालुबाटी बाई बाई। अब अर्को उता आउँछ होला सुलालु, त्यतातिर हुन्छ, अब यतातिर हामी जान्छौँ अहिले चाहिँ। सो केटा हो साथीहरू, अहिले हामी चाहिँ खुलालु नि अलिक यता आएको है, यता पनि पुरै जाम रहेछ होइन, अगाडि भिडमा चाहिँ जाम रहेछ क्या, यस्तो छ केटा हो, यस्तो छ, पुरै छ, पुरै जाम रहेछ, गाडीहरू अगाडि छ होइन, न होटेल छ, न केही छ, न बस्ने ठाउँ छ, न केही छ के। पानी पऱ्यो भने यति डेन्जर छ, राति यहाँबाट पुरै यहाँ बाढी आएछ होइन, यो पुरो पहाड पुरै बाढी आएछ क्या, यहाँबाट पुरैबाट आएछ, अनि उता पुरै यो पुरै भला रहेछ क्या साथीहरू। सो यार गड यार, आज चाहिँ नआओस् पानी राति यार, आज राति पानी आयो भने त हाम्रो बसाइ यहाँ पुरै यस्तो ठाउँमा यस्तो भिडमा छ क्या, यस्तो भिडमा छ हाम्रो बसाइ। फेरि माथिबाट फेरि पहिरो खस्छ क्या, पहिरो खस्यो भने गाह्रो हुन्छ। अनि हामीहरू आज यतै बस्नुपर्छ, यतै खानुपर्छ क्या, छैन क्या अगाडि बाटो पनि छैन, केही पनि छैन है, राति भइसक्यो, खाने चिजहरू पनि केही पनि छैन क्या, जस्ट खायो भने त्यही चाउचाउ बिस्कुट खाएर बाँच्नुपर्छ होइन, त्यो पनि अरूसँग छ कि छैन, हाम्रो त अब चाउचाउ लोड गरेको छ होइन, त्यो खाने हो। सो केटा हो त्यही हो यार, आज कसरी यहाँ दिन काट्ने हो भन्ने यस्तो डर लागिरहेको छ कि, यस्तो डर लागिरहेको छ होइन, मरिन्छ कि बाँचिन्छ थाहा नै छैन क्या साथीहरू, थाहा नै छैन क्या, त्यो पनि जे पनि हुनसक्छ क्या, जे पनि हुनसक्छ भने त साथीहरू जे पनि हुनसक्छ क्या। यस्तो बाढी छ उताबाट होइन, माथिबाट क्या यस्तो छ, कर्णाली पनि यति ठुलो ठुलो भइरहेछ, यति बढाइरहेछ कर्णाली पनि, अनि अगाडि पुरै गाडीहरू अगाडि छ, जाममा छ क्या, अगाडि छ गाडीहरू। सो हामी चाहिँ यता सुतेर त्यही हो है। ओ प्रभु केही नहोस्, पानी पनि नपरोस् राति है। अनि त्यो सकुशल हामी चाहिँ त्यो ठाउँसम्म, डेस्टिनेसनसम्म, सिमलिकोटसम्म पुग्न सकौँ, यही चाहिँ म दुवा गर्छु क्या गडसँग केटा हो होइन। अब हेरौँ आजको बसाइ कस्तो हुन्छ। सो साथीहरू डर लागिरहेको छ हामीलाई त, आजको बसाइ यतै हामी नहुनेवाला छ हाम्रो चाहिँ। ल तपाईँ अगाडि आउनु त, ल तपाईँ अगाडि आउनु अब। ल यो चाहिँ गयो, ठिक छ। ल केटा हो, यहाँ यस्तो छ अवस्था हामीहरूको यहाँ। अवस्था गाह्रो छ केटा, अवस्था गाह्रो छ, नाजुक छ हामीहरूको। ल यो गाडी अगाडि आयो भने जान्छ अब। ल ल ल ल ल ठिक छ, कसरी जान्छ हेर है साथीहरू, कसरी जान्छ गाडीहरू यहाँतिरको। लु हेर केटा।
केटा सब गाडी क्रस भइसक्यो। अब हामीहरू पनि निस्किने भन्दा अगाडि अलि कता अगाडि केटा कर्णाली भनेको यो केटा हो। ल साथीहरू होइन, अब तल केटाहरूले तल ग्यास सामान खसाछन् कि, अब हामीहरू चाहिँ यो उठाउनु पर्छ। कतिवटा खसेछ ग्यास? यो पुरै ग्यासहरू यहाँ खसेछ कि, यहाँ खसालेछन्। ल केटा हो यहाँ,
यहाँ साइडमा चाहिँ आउँछ, ब्याक गर्छ
ल यहाँ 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 ल साइड लगाऊ, साइड लगाइदियो।
ल उठ,
यहाँ पुरै यहाँ अब यहाँ झालै छ, झालो छ क्या यहाँ।
सबै राख्छु।
ल केटा हो, केटा यस्तो सामान खसाउँदै जान्छन् केटा हो, हेर। केटा हेर सामान यहाँ छ। कतिवटा ग्यास छ भन त? 1 2 3 3 2 5वटा ग्यास छ। पछाडि मिल्छ नि, साइड छोड्दौ अनि त्यो गाडी जान्छ होइन।
हामी हाल्दैनौँ।
हामी किन हाल्ने हो र, अर्काको सामनामा हामी हाल्दैनौँ क्या साथीहरू। ओ मेरो खुट्टामा लाग्ला। ल हो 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 जान्छ, हल्का ढिलो च्याप्यो भने जान्छ कि।
बिग्रिन्छ कि ढुङ्गा।
यो चाहिँ हामीले खबर गर्नुपर्ने हुन्छ होइन, खबर गरेर अनि त्यस पछाडि चाहिँ भन्नुपर्छ हामीले। ल यता हाम्रो गाडी चाहिँ गइसक्यो अगाडि। ग्यासवटा चाहिँ कतिवटा छ भन्दाखेरि 2 4 5वटा ग्यास छ। अब ग्यासको सर्टेजमा साथीहरू अब यस्तै छ ग्यासको सर्टेजमा। अब यहाँ खसाल्दै हिँडिरहन् हाम्रा साथीहरू अगाडि गएका। अब हामीले इन्फर्म गरेर उसलाई चाहिँ अनि ग्यास लिन आइज भन्नुपर्छ। सो केटा त्यही हो, यस्तो नाइट यात्रा गर्दाखेरि यति गाह्रो भइरहेछ नि, यति गाह्रो भइरहेछ नि। हो अब ल केटा त्यही हामी इन्फर्म गर्छौँ अनि लिन आउँछ उसलाई चाहिँ प्याक गरेर। अहिले ल पछाडिको गाडीमा हाल्छौँ हामीले त्यो सामान लगेर हामीले बोकेर हालिदिन्छौँ क्या। अब बिचराहरू सामान यत्रो खसाएर गएको छ होइन, यो घाटा लाग्छ नि त यो होइन, किन फोन ल्याएनौ? ल साथीहरू त्यही हो है, हामी बोकेर चाहिँ हालिदिन्छौँ। अब यो अब राति लाइट पनि छैन, न लाइट छ न केही छ क्या। यो यस्तो अँध्यारोमा यो भगो यस्तो छ झालो।
तल
ल तिमी सबै जुन चारै राखिदिन्छौ, सक्छौ चारै राख्छिन? हँ ल यहाँ साथी छन् अनि म छु, साथी र म छौँ।
सकिन्न।
अनि फुकाउनु मिल्छ यहाँ, फुकाउनु मिल्छ कि? ल यहाँनिर फुकाउनु मिल्छ, यहाँनिर फुकाउनु मिल्छ, यहाँनिर फुकाउनु मिल्छ।
पाँचवटा यो मुजी मान्छे ड्राइभर
ल ल ल लोटाइदियो, जान्न जान्न, म चाहिँ लोटाइदिन्छु साथीहरू।
तल खोला जाने।
ल पाँचवटा ग्यास र सबै लोटाइदिन्छौँ हामीहरू चाहिँ, लोटाउँदै लगिरहेको छु कि। ल अर्को गाडीमा लोड गरिदिन्छौँ। खोला खोला जान्छ फेरि। आयो साथी समात है, समात है त्यो। अब एउटा छ म ल्याइदिन्छु, एउटा छ यार। यस्तो हालत भइरहेछ साथीहरू, my God. ल हामी चाहिँ ग्यास रक्षेर गइरहेछौँ। यस्तो हिलो लागिसक्यो तुफानमा लग्यो क्या लुनो पनि। यहाँ खस्यो थाहा छैन, हामी पछि खस्छ भनेको हौँ है, खस्छ भन्दैछौँ, हर्न हान्दैछौँ, गइदियो यार तिनीहरू कुदेर। पनि खसाल्यो कि सातवटा, दुइटा त म चाहिँ कर्णाली पुगेको ग्यास यार। ल केटा हो, यसलाई छोडेर सातवटा ग्यास पुगिरहेन अर्को गाडीमा। सो हामीहरू चाहिँ अब अगाडि फेरि खोज्दै जानुपर्ने हुन्छ उसको ग्यास चाहिँ। ओ my God. ल साथीहरू एउटा ग्यास यहाँ छ, एउटा ग्यास यहाँ छ, एउटा यहाँ छ, एउटा यहाँ खसेर रहेछ।
ल उठाउनु त्यो गाडीमा हालौँ पछाडि।
अब हामी चाहिँ उठाएर गाडीमा हाल्छौँ पछाडिको गाडीमा। ल यस्तो बोकेर लगिरहेको छौँ हामीले। ल अब खोला गएको अरू ग्यास त थाहा छैन यार, कर्णाली गयो जस्तो लागिरहेछ मलाई। ल साथीहरू यो पनि हामीले हालिदियौँ। ल अरू हामी उता खोलामा हेर्छौँ ग्यास चाहिँ। आऊ है। My God, बुझ्दैन साथीहरू यात्रा गर्न कति गाह्रो हुन्छ भने यहाँतिरको ड्राइभरहरूको जिन्दगी कस्तो छ भन्ने कुरा क्या, यस्तो नाजुक छ, यस्तो नाजुक छ साथीहरू। उता कर्णाली त्यो खोलामा हेर्ने हो, हँ तल खसेको हेर्नुपर्छ। ल यहाँ तल खोला खसे जस्तो लागिरहेको छ मलाई चाहिँ। के गाह्रो छ केटा हो। यहीँ ल्याएर आएछन् केटा ल एउटा।
हेर, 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 हेरिहाल केटा, हेर।
ल खै खै हेर नि हेर।
एउटा मात्र भेटाएको, एउटा मैले।
एउटा मात्रै?
सातवटा पुगेन यहाँ, पाँच छवटा यहाँ भेटिए।
ल ठिक छ।
बाटोमा मैले भेटाएको अनि गाडीमा मैले हालिदिएर ल्याएको।
एउटा मात्रै भेटाएको तिमीले? गाडीले कहाँनिर भेटाएको?
उहाँ परि अगाडि हो, धेरै अगाडि हो।
अगाडि नै हो? धन्यवाद भाइ, तिमीले ग्यास पाइदिएकोमा, ल्याइदिएकोमा है। ल
मैले गाडीमा
ए ल हुन्छ भाइ, धन्यवाद भाइ, धन्यवाद। ल एउटा चाहिँ पारेछन् केटाहरूले, हामीलाई दिए फिर्ता, त्यसको लागि चाहिँ धन्यवाद होइन केटाहरूलाई। ल हामीले जान्छौँ अब।